हाम्रो चाहिँ अब यहाँनिर स्याप्लिङ प्लान्टेसन चाहिँ यहाँ हुँदैछ। हेलो सुशान्त, ठिक छ भाइ? यहाँनिर चाहिँ हाम्रो this is our episode 2, planting of saplings. यहाँ हाम्रो सोनेश सर हुनुहुन्छ, हाम्रो Santosh sir, all the students from class 8, 9, 10, 11, 12 is there. अन्त यहाँ हाम्रो निरज सर हुनुहुन्छ, हाम्रो विकान्त, सजल, निलेश, हाम्रो अविनाश सर पनि हुन्छ यता। Hello sir, happy environment day sir.
Same to you है।
यहाँ हाम्रो स्वरूप सर पनि हुन्छ है। हुन्छ, happy environment day, happy environment day. यहाँ छ कहाँ म उयो गयो नि त, र्याली गयो नि त। यहाँ हुन्छ हाम्रो स्वरूप सर पनि। स्वरूप सर, ह्याप्पी इन्भाइरोमेन्ट डे है तपाईँलाई है। Neeraj sir, happy environment day. Yes, ए नमस्ते गऱ्यो त्यसले त। हजुर, यो सो हाम्रो लु हाम्रो प्लान्टेसनको लागि यहाँ डिग गर्नुहुँदैछ है हाम्रो सोनेश सरले। ल सोनेश सर, तपाईँलाई पनि ह्याप्पी इन्भाइरोमेन्ट डे। हाम्रो युगो सरलाई पनि ह्याप्पी इन्भाइरोमेन्ट डे। हजुर, त्यही त। हजुर,
यो चाहिँ मजाले बाँच्नुपर्छ है।
त्यही त।
अलिक गएर खन्नुपर्छ, अलिक खन्नुपर्छ भाइ।
ल ल ल,
अलिक डिप गर।
त्यो सर अघिको मल थियो नि, सक्यो क्या हो?
यहाँ पनि गर्दै गर्छु। सन्तोष सर, तपाईँलाई पनि happy environment day.
Same to you sir.
यहाँ हुँदैछ। ल Amit sir, happy environment day हुँदैछ तपाईँको। आज चाहिँ खास वर्कआउट गर्ने नै पाएको रहेछ।
आज चाहिँ विश्व पर्यावरण दिवस हामीले एउटा सानो स्टेपद्वारा, सानो एउटा यो हाम्रो प्रयासले गर्दाखेरि विश्वमा परिवर्तन होस् भन्ने हाम्रो एउटा सानो सोच मात्रै हो। यो हाम्रो एउटा सानो स्टेपले पनि हाम्रो एउटा विश्वमा धेरै कुरो ठुलो परिवर्तन हुन्छ भन्ने आशाको साथमा हामीले विद्यार्थीहरूसँग आज यो वृक्षारोपणको कार्यक्रम गरिरहेको छौँ।
एकदम दामी है सर। आम्मा, यस्तो मजा आउँछ यस्तो।
फल पनि हुन्छ, पछि गएर फ्रुट पनि हुन्छ। यसलाई एभोकाडो भनिन्छ। स्कुलको कम्पाउन्ड हामी रोपिरहेको छौँ। पछि नानीहरूले पनि यसको उपयोग गरोस् भन्ने विचारमा।
दुईटा त रोपिसकेँ।
एकदम दामी छ।
सर, दुईटा त रोपिसकेँ मैले।
यहाँनिर हाम्रो सोनेश सर अन्त युग सरहरूले रोप्नु भएको यो है। अन्त हाम्रो युगबोध सर पनि हुनुहुन्थ्यो। यहाँ चाहिँ अमित सरले एउटा प्लान्टेसन गर्नुभएको छ। So everyone is very busy, सबैजना गरममा गर्नुभएकै हो नि हौ। हाम्रो स्टुडेन्टहरू पनि खटी खटाइ छ, एकदम राम्रो।
रोदन चिल्लो बना, चिल्लो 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 जाऊ न।
ए भाइ,
त्यो सुन्तला पनि भयो होइन?
यहाँ चाहिँ के रोप्नु भएको सर, सन्तोष सर?
सुन्तला सारिदिउँ भनेको सर।
यो यस्तै सुन्तला? ए ठिक छ।
सुन्तला चाहिँ यता यो नजिकमा भयो कि सर काउलोको, यसले पछि बढ्नु दिँदैन।
ए अँ, ए यहाँ चाहिँ काउलो रहेछ नि त है। ठिक छ ठिक छ, एकदम दामी। यहाँ चाहिँ साफसफाइ पनि हुँदै गर्दैछ, लागि पर्नु भएको छ हाम्रो स्वरूप सर, सोनेश सर। अबे अबे
प्लास्टिक सास्टिक घाँस सास सब क्या। हाल।
प्लान्टिङ is done यहाँनिर।
दामी भयो सर।
दामी भयो, दामी भयो सर।
भाइ त्यो खनेलो त।
बाउन्ड्री हालिदिनु भएको सर। Nice nice. गर्मी त है सर।
म ती हेर्दै थिएँ जग्गा।
हाम्रो सोनेश सरले चाहिँ यहाँ क्लिनिङ गरिदिनु हुँदैछ अलिकति है, घाँसहरू त्यो उम्रेको। एकदमै राम्रो खटाइ छ सबैजना हो। नाइस नाइस सोनेश सर, एकदम दामी। ल, सबै सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ है। सुन्तला हो सर यो, अघि निकालेको होला है यहाँबाट। दामी दामी, सुन्तला हो।
योपालि केटा सुन्तला पनि खाने भयो।
के भन्दैछौ?
योपालि सुन्तला पनि खाने भयो सबैले।
पाउँछ फलायो भने त, फल्यो भने त पाउँछ नि।
सर कलम छ सर।
काउलो रोपेको छ।
सर यो चाहिँ ठुलो खालको कि सर, एउटामै आधा केजी 1 केजीहरू सर्छ सर।
अँ हो र, तैँले ल्याएको?
होइन सर, यो त यो सरले भनेको सर।
ठिकै छ। हाम्रो फिबेस फेरि एकदम जोसिलो छ है, खास केटा त हो नि है।
सर यहाँ मै हो।
यो चाहिँ सुन्तला भन्नु कि मौसमी हो, सुन्तलै हो नि है।
यो चाहिँ हाम्रो क्लास 12को स्टुडेन्ट हो।
यहाँ हाम्रो आवेदन, सृजन र रोदन छ है, तिनजनाले प्लान्टिङ गर्दैछ।
अलिक माटो लगाऊ, अलिक माटो लगाऊ। त्यसलाई वरिपरि सुन्दर बनाऊ ल।
एकदम राम्रो। यहाँ हाम्रो सिद्धु भाइले चाहिँ एकदम गोडगाड गर्ने काम गर्दैछ। भयो प्लान्टेसन?
हजुर।
यहाँ चाहिँ अलिकति हाम्रो धुप्पीको छाँच्ने काम हुँदैछ है, अलिकति छोटाउने निकै बढिसक्यो। यो चाहिँ हाम्रो सानो हाम्रो स्कुलको ब्याक साइडको गार्डन हो। कुन चाहिँ भयो? ए ऊ पर ठुलो भएको है, ऊ पर ठुलो भएको काउलो चाहिँ हाम्रो अमित सरले रोप्नु भएको है। गाममा एकदम खटिरहेको छ। भयो तेरो यहाँनिर भाइ? यहाँ चाहिँ नानीहरूले अचम्म खालको फुल लिएको रहेछ। फुल हो के हो यो त? बैगुन जस्तो पनि छ, खोर्सानी पनि छ, फेरि फुल हो यो?
सर खोर्सानी पनि छ हो।
फुल हो के फुल हो? ए खोर्सानी फुल हो भन्दैछ ऊ। खोर्सानी फुल अरे यो, हेर्नु न हो।
लु खोर्सानी खाने हो है।
र आजको एपिसोड 2 ट्री प्लान्टेसन पनि एन्ड भयो है, एन्ड भयो। सो अब हाम्रो अब नेक्स्ट भ्लग चाहिँ मेरो एपिसोड 3मा सिट एन्ड ड्र कम्पिटिसन हुन्छ, त्यो चाहिँ एकछिनतिर हुन्छ, त्यो चाहिँ मेरो एपिसोड 3मा आउँछ। सो मेरो एपिसोड 2 पनि म यहीँ अन्त गर्दैछु। So stay tuned for episode 3 everyone. Bye bye bye.